हेलो हेलो।
ल भनाइ के छ सबले भनौँ है।
0.5 मा
नास्ता खाने ठाउँमा
अलरेडी तपाईँहरू आधा घन्टा ढिलो उठ्नु भएको तपाईँको।
आज 7 बजे पुगिहाल्छ नि ढुक्कै।
7 बजे पुग्ने?
नै, 10 बजे त ढुक्कै। हेलो गाइस, हामी होइन,
आज हामी जितेर मात्रै भिडियो बनाउँछौँ पछि।
यो भिडियो हाल्नको लागि हामी जित्नुपर्छ। जित निश्चित छ।
यो विजय र्याली बनाउनुभन्दा पहिला चाहिँ हामीले पूर्व तयारी कसरी हामी विजय र्याली बनाउने भन्ने कुराको हामी प्लान भइरहेको छ। विजय यता छन्, र्याली हामी ल्याउनु छ।
अनि आज आएर खोज्ने होइन नि त, पहिले
आज मिति 2083 साल वैशाख 5 गते शनिबारको दिन हाम्रो वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडद्वारा आयोजित फुटसल अथवा ब्याडमिन्टन सँगसँगै टुर्नामेन्टको नाम। अहिले चाहिँ हाल लेडिजहरूको ब्याडमिन्टन प्रोग्राम, ब्याडमिन्टन कम्पिटिसन भइरहेको छ। यता चाहिँ आफ्नै ब्रान्चको एकजना छान्नुपर्ने भएको कारणले दुईजनाको गेम भइरहेको छ भने हामी यता राइट साइडतिर हेर्न सक्छौँ, जस्ट एउटा प्र्याक्टिसको लागि गेम भइरहेको छ भन्ने हाम्रो जानकारी आएको छ। एनबियु टूको खेलाडी हुनुहुन्छ, जसमा दुईजना मध्ये एकजना चुज गर्नको लागि एक राउन्ड सिद्धिसकेको छ। एक राउन्डमा चाहिँ उहाँले जित्नुभएको थियो नि, येल्लो लगाउने, येल्लो टी सर्टवाला जितिसक्नु भएको छ, नाम चाहिँ थाहा छैन। तसर्थ त्यसपछि चाहिँ फरक फरक ब्रान्चको गेम हुनेछ भन्ने हाम्रो माथिबाट जानकारी आएको छ। एकदम भिड छ यहाँ, दर्शकहरूको भिड, अनि सँगसँगै हुटिङ पनि धेरै छ यता देख्न सक्छौँ। अनि त्यही त हुटिङ गरिदिने कोही भएन। नेपालगञ्जतिर चाहिँ फुटसल भइरहेछ भने यतातिर चाहिँ ब्याडमिन्टन भइरहेको छ। हामी अब एकछिनमा नेपालगञ्ज जानेछौँ फुटसल हेर्न। यता चाहिँ हाम्रो ब्याडमिन्टन प्र्याक्टिस मात्रै भइरहेको छ भने यतातिर चाहिँ कुन खेलाडीलाई हामी फाइनलमा लग्ने भन्ने कुरा। अनि यता हाम्रो नयाँ रेफ्री हुनुहुन्छ। अहिले चाहिँ कम्पिटिसन सुरु भइसकेको छ, धनगढी भर्सेस लमही। यसमा हाम्रो दुईजना लेडिज एकदम कम्पिटिसनका साथ कन्टिन्यू ब्याडमिन्टन खेल चाहिँ खतरा घम्सा घम्सी। अहिले चाहिँ फर्स्ट गेम सिद्धिसकेपछि सेकेन्ड गेम भइरहेको छ, जुन छिन्चु र एनबियु टूमा। फर्स्ट गेममा चाहिँ धनगढी र लमही भएको थियो भने धनगढी र लमहीमा धनगढी चाहिँ फाइनलमा पुगेको छ भने अब चाहिँ यहाँ छिन्चु र एनबियु टूको भइरहेको छ। गेम चाहिँ कम्पिटिसन भइरहेको छ, तर दर्शकको चाहिँ एकदम कमी छ, हामी देख्न सक्छौँ। दर्शकहरू धेरै नभएको कारणले। यता चाहिँ दर्शकहरू हुनुहुन्छ होइन, दर्शकहरू एकदम धेरै छन्, कुर्सी पनि खाली देखिरहेछ। यता चाहिँ सिल्ड चाहिँ ट्रफीहरू धेरै छन्। फर्स्ट, सेकेन्ड, थर्डसम्मको लागि यहाँ सिल्ड ट्रफीहरू रेडी छन्। हेलो सर, हाई भनिदिनु त। यो चाहिँ कोलपुर ब्याडमिन्टन स्पोर्टमा चाहिँ यो वर्ल्डलिङ्कद्वारा आयोजित badminton tournament, Let's kick off the spirit of के हो टिमवर्क। अब हामीले चाहिँ फुटसल हेर्न पाइरहेको छैनौँ, यता ब्याडमिन्टन मात्रै हेर्नु पाइरहेको छौँ अहिलेसम्म।